बा कति वर्षको हुनुभयो तपाईँ अहिले?
85।
85। के हो नाम नपाइको?
तुलाबहादुर खड्का।
तुलाबहादुर खड्का। अब तपाईँहरूले के बुझ्नुहोस् भने यस्तो 85 वर्षको मान्छेलाई पीडा छ, युवाहरू दैनिक देश छोडेर गएका छन्। आज उहाँको अहिले मृत्यु भयो भने नि सायद क्रिया गर्ने छोराछोरी यहाँ छन् कि छैनन् मलाई थाहा छैन। आज हरेक मान्छेहरूको त्यो चाहिँ
नेपालको जनता त एक भाग पनि छैन, तिन भाग, चार भाग तिन भाग त गइसकेको छ, छैन।
गइसक्यो बाहिर। अनि को मान्छे खुसी छ?
अनि घरमा डन्ठा लिएर आइरहेको छ।
लघुवित्त र सहकारीको मान्छे।
एक मान चामल पैसा खोजेर ल्याएर खोलेर खुवाएर छोराछोरी स्कुल पठाएको छ। एक मान चामल भोलि कहाँ ल्याएर तिर्ने? सानो मजदुर मान्छे बिक्दैन, दोकानमा पनि बिक्दैन मजदुर मान्छे, जेरा जाने मान्छे बिक्दैन। अनि पीडित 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 बोल्न र क्वाँक रुन पनि नसकेको छ हौ।
बाहिर हुँदै हुनुहुन्छ यो।
आँसु आउँछ बोल्दाखेरि,
हेर्नुहोस् न, बेला हेर यस्तो आँसु आउँछ
आँसु आउँछ बोल्दाखेरि।
अनि यस्तो पीडा छ, अनि के गर्नु ल भन्नुहोस् त। मैले त्यतिखेर पनि के आवाज उठाएको थिएँ भन्दाखेरि यो लघुवित्त सहकारी bank, finance, development bank, insurance, reinsurance, rating company अहिले आएर डुब्दै गरेका कम्पनीहरूको आइपिओ भन्छ नि, सेयर जारी गरेर एउटै व्यक्तिलाई दिएर, एउटै 30जना परिवारलाई दिएर, एउटै परिवारलाई, एउटै व्यक्तिलाई, एउटै समूहलाई दिएर आज हामीलाई हाम्रा घर जग्गा जमिन सबै लिलाम गर्दैछ भनेर मैले त्यतिखेर आवाज उठाएको थियो। पुग्यो कि पुगेन यो कुरा? आज पुग्यो होइन? मलाई सबै कुरा पुगेको छ। मैले आज तपाईँलाई थाहा छ 32 देखि 33 करोड रुपियाँ पैसा मेरो सकियो, मेरो पर्सनल पैसा। मैले त्यो पैसाले अमेरिकामा घर किनेको भए 3टा आउँथ्यो, दिल्लीमा घर किनेको भए 5वटा आउँथ्यो। म अमेरिकामा लेमोजिन चढेर गाडी चढेर हिँड्न सक्थेँ, अरूको जस्तो जिन्दगी बिताउँथेँ मैले। तर मैले त्यो जिन्दगी खोजिनँ, त्यो सुख र सहेलको बाटो खोजिनँ। मैले त्यो पैसा किन खर्च गरेँ भन्दाखेरि मेरा दाजुभाइहरू दिनै पछि देश छोडेर गएका छन्, यिनलाई रोक्नुपर्छ। हेर्नुहोस्, देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस् त, देश छोड्नेको ताती देख्दाखेरि मेरो छाती फुट्छ। त्यसले गर्दाखेरि मेरो परिवार, मेरो श्रीमती, मेरो दिदी, मेरो छोरा बुहारी सबैजनाको एउटै चाहना के छ त मलाई थाहा छ? एउटै चाहना, यी नेपालीहरूलाई नेपालमै रोकौँ। प्रेमाचार्य आफू बोल्दैनन् तपाईँहरूलाई जगाउनको लागि। र त्यतिखेर मैले के भनेको थिएँ भन्दाखेरि यो कुनै बर्थडे केकको क्यान्डल बलेको छैन है, मान्छेले शरीरमा आगो लगाएर आत्मदाह गरेको छ। यो व्यवस्था परिवर्तन हुन्छ, गर्नुपर्छ, किनभने यो व्यवस्थाको आवश्यकता रहन्छ भन्ने कुरो तिनी, किनभने अहिले आएर पुष्टि भयो कि भएन? केपी ओलीले के के गरे? संसदमा आउने बित्तिकै धनी छ भनेर पैसा लिन पाइन्छ, अनि एउटा गरिबको बिजुलीको बिल तिर्न सकेन भने त्यसलाई 25% प्लान्टी लाग्छ। उनीहरूले आज 6 वर्ष भयो पैसा तिरेको छैन, 8 वर्ष, 8 वर्षको उ गर्ने भने 52 खर्ब 24 करोडको 2 खर्ब रुपियाँ पैसा त्यो जरिमाना मात्रै हुन्छ। त्यो मात्रै उठाएर तिर्दियो भने तपाईँहरू लघुवित्त र सहकारीको मान्छे सबै आजाद हुनुहुन्छ। मैले भनेको त यो पो त। मेरो छोरीले यही देशमा एमडीको लागि नाम निकाल्दाखेरि सिट पाएन, मैले आज बाहिर पठाउनु पर्यो। आज मेरो छोरी डिप्रेसनमा गए जस्तो भएको छ, दिनै पछि रुन्छिन्। त्यो पीडा हो क्या, त्यो पीडा। यहाँ त उच्च शिक्षा लिन्छु भन्दा पनि पाउँदैन। म त्यसै छोड्दिनँ, म पनि एउटा छोरीको एउटा छोराको बाउ हुँ। म त्यत्तिकै लागेको मान्छे होइन। तपाईँले के बुझ्नुहोस् भने नि, तपाईँहरूलाई म भन्दैछु, तपाईँहरू खपेर अझै बस्नुभयो भने नि तपाईँहरूका श्रीमती यी मारवाडीले बाटामा ल्याएर भाँडा माझ्ने बनाएनछन् भने मलाई भन्नुहोस्, मलाई भन्नुहोस्। र यो देशबाट यो 16जना तस्कर मारवाडीलाई हामीले लखेट्नुपर्छ, 30जना नेतालाई हामीले लखेट्नुपर्छ। यही ठाउँमा जन्मिनुभएका सुभाष चन्द्र नेमाङज्यूको नेतृत्वमा संविधान सभा अध्यक्ष हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा बनेको संविधानले के के चिज फ्याँक्यो भन्दाखेरि राज संस्था फ्याँक्यो, हिन्दू राज्य फ्याँक्यो, गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, प्रदेश ल्यायो, नेपालीहरूलाई आज विदेश जाने बाध्य बनायो। घरमा बुढाबुढी मात्रै छन्, आज युवा छैनन्। इलामको दुध बिक्दैन, इलामको खुर्सानी बिक्दैन, इलामको अलैँची बिक्दैन, इलामको अदुवा बिक्दैन, इलामको अम्रिसो बिक्दैन, इलामको फर्सीको गट्टो बिक्दैन, इलामको किवी बिक्दैन, इलामको घिउ बिक्दैन। आज कुरा बुझ्नुभयो तपाईँहरूले? अब केपी ओली के भन्छन् थाहा छ? घरमै बस्नुहोस् न, तपाईँहरूलाई के दिन्छ अरे?
भत्ता। त्यो भत्ता पनि लघुवित्तको मान्छेले आएर लान्छ होइन बा?
अनि हेर्नुहोस् है, यो नि यो कोठाको दाम गर्नु उही आउँछ, हामी बस्ने घरको उही आएर नापेर लिएर जान्छ।
लान्छ। ल हेर्नु, अनि उहाँलाई दिएको भत्ता नि तपाईँले अहिले जुन चक्लेट खान पाउनुभयो छ, त्यही सहकारी र लघुवित्तको किस्ता तिर्याउँदा ठिक्क होइन?
खोइ ठिक्क ठिक्क त्यसैको खसी, त्यसै घोडा, त्यसै घोडा।
त्यो के बनाएको छ? के त्यसैको घोडा। अनि केपी ओली कस्ता जाली कुरा गर्छन्। दमकको टावरमाथि कहाँ धान फल्छ त? धान फल्छ र टावरमाथि। र यो व्यवस्था परिवर्तन भएर तपाईँहरूले मलाई ठाउँमा पुर्याउनु भयो भने त्यही दिन बेलुका तपाईँहरूले घर छोड्नु पर्दैन, लिलाम गर्न दिनुहोस्। ती घर जग्गा धनी पूर्जा, त्यहाँ भूमि सुधार मन्त्री कोही हुन्छ, ती सबैका धनी पूर्जा घरमा पुर्याए नयाँ धनी पूर्जा भनेर भन्ने काम दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईले गर्छ। कुरा बुझ्नुभयो कि? दुर्गा प्रसाईले गर्छ। तपाईँहरूका घर जग्गा जमिन लिलाम हुन चाहिँ दिँदैनौँ हामी। अहिले त लिलाम गरेर लाँदैछ। अब अहिले अर्को एउटा काम के गरेको छ, इन्भेस्टमेन्ट कम्पनी खडा गरेको छ, ब्याङ्कको लिलाम भएको सम्पत्ति मारवाडीहरूले नै इन्भेस्ट गरेर किनेर राख्ने भनेर। यो झन् अर्को खतरा आएको छ। तपाईँहरूले अब जताबाट पनि नेपालीहरू सुकुम्बासी हुने हो कि सुकुम्बासी हुने हो कि छिटो छिटो गरेर यो अभियानलाई पार लगाएर व्यवस्था परिवर्तन गर्ने हो, यो तपाईँहरूको हातमा छ।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू र ड्यासमा आसीन हाम्रा अभियन्ता साथीहरू, साथै सूर्योदयको जिल्ला भनेर चिनिने इलाम जिल्ला अब नेपालकै सुदूर पूर्व हो। संसारकै सबैभन्दा राम्रो देश भनेको कुन हो भन्दाखेरि अभियसली मान्छेहरूले के भन्छन् भने नेपाल हो भन्छन्। नेपालको पनि सबैभन्दा राम्रो अञ्चल कुन हो भन्दाखेरि मेची अञ्चल भन्छन्। मेची अञ्चलको पनि सबैभन्दा राम्रो ठाउँ कहाँ हो भन्दाखेरि र साक्षर भएको ठाउँ भनेको इलाम जिल्ला नै हो, हो कि होइन? आज त्यो ठाउँमा आएर हामीले सङ्गठन विस्तार गर्न पाउँदा र हाम्रो सङ्गठन फेरि पहिले विस्तार भइसकेको थियो, 68 जिल्लामा पुगिसकेको थियो। अब हामी यसलाई फेरि अझ बृहत रूपले ठुलो बनाएर यो सङ्गठनलाई शक्तिशाली बनाउने सिलसिलामा हामीले सुदूर पूर्वबाट इलाम जिल्ला नै किन रोज्यौँ भन्दाखेरि यहाँबाट यो इलाम जिल्लाले धेरै हस्ती नेताहरू पनि जन्मायो होइन, धेरै ठुल्ठुला नेताहरू पनि जन्मायो र यही इलाम जिल्लाबाट जन्मिनुभएका, हुन त मरेर जानुभयो, मेरो एकदमै नजिकको, म मित्र त भन्दिनँ, मेरो आदरणीय दाई हुनुहुन्थ्यो, म जहिले दाई भन्थेँ, माननीय ज्यू भन्थेँ, सम्मान गर्थेँ। पूर्व झापा आउँदाखेरि मेरोमा लुकेर भए पनि छिर्नुहुन्थ्यो क्या उहाँको र मेरो केमिस्ट्री मिल्थ्यो कतिवटा कुरामा। र संविधान सभाको अध्यक्ष उहाँ भइराख्दाखेरि एउटा संविधान जारी भयो, जुन संविधान हामी सबैले राम्रो भनेर, उत्कृष्ट भनेर हामीले पास गऱ्यौँ पनि र हामीले ताली पनि बजायौँ। तर आज त्यही संविधानले हामीलाई आज घरको न घाटको बनायो। त्यही भएर यो संविधान, यो व्यवस्था, यो संविधान र व्यवस्था दुईटै खारेज गर्नुपर्छ र यो व्यवस्था र संविधानै परिवर्तन गर्नुपर्छ भनेर यो अभियान हामीले इलाम जिल्लाबाटै सुरु गरेका हौँ र इलाम जिल्लाबाटै सङ्गठन बनाउन पनि सुरु गरेका हौँ। यसमा अब तपाईँहरूले कतिको पहल कदमी लिनुहुन्छ त्यो तपाईँहरूको हातमा छ, मेरो हातमा भन्दा पनि। त्यस कारणले गर्दाखेरि हामीले सुरुवात गरेको यहाँबाट त्यही कारण हो। कुरा बुझ्नुभयो नि तपाईँहरूले? बुझ्नुभयो कि भएन कुरो? के कारण हो भन्ने कुरो? जुन संविधानले यही ठाउँमा जन्मिनुभएका सुभाष चन्द्र नेमाङज्यूको नेतृत्वमा संविधान सभा अध्यक्ष हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा बनेको संविधानले के के चिज फ्याँक्यो भन्दाखेरि राज संस्था फ्याँक्यो, हिन्दू राज्य फ्याँक्यो, गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, प्रदेश ल्यायो, नेपालीहरूलाई आज विदेश जाने बाध्य बनायो, घरमा बुढाबुढी मात्रै छन्, आज युवा छैनन्, इलामको दुध बिक्दैन, इलामको खुर्सानी बिक्दैन, इलामको अलैँची बिक्दैन, इलामको अदुवा बिक्दैन, इलामको अम्रिसो बिक्दैन, इलामको फर्सीको गट्टो बिक्दैन, इलामको किवी बिक्दैन, इलामको घिउ बिक्दैन। आज कुरा बुझ्नुभयो तपाईँहरूले? के बिक्दैछ भन्नुहोस् त? होइन, आज इलामको चिया बिक्दैन। कुरा बुझ्नुभयो? त्यही कारणले इलामवासीहरू साक्षर छन्, इलामवासीहरू जागुन्, इलामवासीहरूले जाग्न पर्छ भनेर हामीले तपाईँको इलामकै फेरि हरि श्रेष्ठज्यूको, इलामकै छोरो होइन हरि श्रेष्ठजी, इलामकै छोरो फेरि हरि श्रेष्ठजीलाई यस महाअभियानले यो कार्यदलको संयोजक बनाएर 105 दिनको उहाँहरूलाई टाइम दिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगेर उहाँहरूले सङ्गठन विस्तार गर्नुहुँदैछ। र यो सङ्गठन कस्तो बन्छ, कस्तो बनाउनु पर्छ, किनभनेदेखि हामीले अघि भन्नुभयो हामीले राणा शासन फ्याँक्यौँ, प्रजातन्त्र ल्यायौँ, फेरि 2046 सालमा फेरि पुनः प्रजातन्त्र ल्यायौँ, फेरि त्यसले पुगेन गणतन्त्र ल्यायौँ, फेरि अहिले पनि त्यसले पनि नपुगेर हामी आजाद चाहँदैछौँ, अर्को प्रजातन्त्र चाहँदैछौँ, अर्को लोकतन्त्र चाहँदैछौँ। किनभने हामीले अब मैले तपाईँहरूलाई बुझाउनु पर्छ, यहाँ बुझ्ने कुरा तपाईँहरूले, मैले 79 साल फागुन 1 गते किन यो अभियान सुरु गरेँ भन्दाखेरि मैले तत्कालीन सम्माननीय प्रधानमन्त्री प्रचण्ड, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली दुईटैलाई सँगै राखेर मेरो घरमा कम्युनिस्ट एक भयो भने मुलुक बन्छ, देशले मुहार फेर्छ, देशका नागरिकले यही देशमा काम गर्न पाउँछन् र विदेश भएका युवा पनि यही देशमा फर्किन्छन् भनेर मैले कम्युनिस्ट पार्टीलाई एक बनाउने काम गरेँ मेरो घरमा। तपाईँहरूलाई थाहा छ नि, मार्सी काण्ड चल्यो त्यतिखेर, तपाईँहरूलाई थाहा छ कि छैन? बोल्नु हुँदैन त हौ तपाईँहरू, थाहा छ नि किन त्यो मार्सी काण्ड चल्यो भन्दाखेरि दुईटा नेतालाई राखेर घरमा मैले पाहुना आएको बेलामा दुईटा नेतालाई राखेर वार्ता गराएर कम्युनिस्ट पार्टी एक गराउँदा खाना खुवाएको थिएँ। त्यो मार्सी चाहिँ बरु 100 रुपियाँ किलो पनि थिएन, आज 500 रुपियाँ किलो बिक्ने भयो। नेता चाहिँ 500 रुपियाँ होइन, यी नेताहरू चाहिँ साँच्चै कम्युनिस्ट भएको थियो भने हरेक नागरिकहरूले मूल ढोकामा यिनीहरूको फोटो राख्नुपर्ने स्थितिमा पुग्नुपर्ने, बनाउनु पर्ने आफूलाई काम गरेर, तर यिनीहरूलाई आज सारा नेपालीहरूले थुक्ने स्थितिमा पुर्याए, आफूले पुर्याए। त्यसले गर्दाखेरि हामीले 79 साल फागुन 1 गते दरबारमा बस्नुभएका राजालाई मेचीको पुलमा ल्याएर पहिलोचोटि पानसमा दियो बालेर मैले लघुवित्त सहकारी ब्याङ्क पीडितको मुद्दा उठाएर र सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको आवाज उठाएर मैले मेचीको पुलबाट सुरु गरेको आज 18 महिना भएछ। आज 18 महिना भयो र यो पिरियडमा, यो 18 महिनाको समयमा मेरो व्यक्तिगत लगानी यो अभियानको लागि मेरो व्यक्तिगत लगानी धेरै भयो। मैले धेरै गरेँ, धेरै गरेँ। किन गरेँ भन्दाखेरि मेरो मन मान्दैन। आज त्यो एयरपोर्टमा तपाईँहरूले हेर्नुहोस्, कुनै देशमा ठुलो युद्ध भइरहेछ, कुनै युद्धग्रस्त भूमिबाट नागरिकहरूले देश छोडेर चाहिँ नि शरणार्थी जीवन बिताए जस्तो गरेर एयरपोर्टको बाटो तपाईँको चाहिँ नि सारा नागरिकहरू चाहिँ लागेका छन्। तल हवाईजहाजबाट जाने त्यत्तिकै गएका छन्, तल बसबाट जाने त्यत्तिकै गएका छन्, पारिपट्टि गएर रेलमा चढेर जाने त्यत्तिकै गएका छन्, हिँडेर त्यत्तिकै गएका छन्। देश खाली भइसक्यो। र मैले त्यतिखेर पनि के आवाज उठाएको थिएँ भन्दाखेरि यो लघुवित्त सहकारी bank, finance, development bank, insurance, reinsurance, rating company अहिले आएर डुब्दै गरेका कम्पनीहरूको आइपिओ भन्छ नि, सेयर जारी गरेर एउटै व्यक्तिलाई दिएर, एउटै 30 जना परिवारलाई दिएर, एउटै परिवारलाई, एउटै व्यक्तिलाई, एउटै समूहलाई दिएर आज हामीलाई हाम्रा घर जग्गा जमिन सबै लिलाम गर्दैछ भनेर मैले त्यतिखेर आवाज उठाएको थियो। पुग्यो कि पुगेन यो कुरा? आज पुग्यो होइन? र मैले पछिल्लो समय के भने, मैले केपी ओलीको पनि राम्रो सङ्गत गरेको, प्रचण्डको पनि राम्रो सङ्गत गरेको, नेपाली काङ्ग्रेसका सम्पूर्ण गिरिजाप्रसाद कोइरालादेखि लिएर सबैको सङ्गत गरेको मान्छे म। मैले यिनीहरूको भित्रबाट बुझ्दाखेरि मैले के के भेटाएँ भन्दाखेरि यिनीहरू त मारवाडीका पार्टनर रहेछन् भन्ने कुरो पनि मैले बुझेँ। हेर्नुहोस्, केपी ओलीले यो अहिले सरकार केपी ओली आउने बित्तिकै के के भयो, मैले भनेको कुरा पुग्यो कि पुगेन भन्नुहोस् त।
पुगेको छ, पुगेको छ।
52 अर्ब, हेर्नुहोस् है कुरा सुन्नुहोस् नि तपाईँले, फेरि 52 लाख होइन नि, बिजुलीको पैसा 52 अर्ब 24 करोड रुपियाँ पैसा हो जम्मा टोटलमा। 52 अर्ब 24 करोड रुपियाँ पैसा। त्यो पैसा के हो भन्दाखेरि हामी हिजो अस्ति 18 घन्टा 20 घन्टा लोड सेडिङमा बसेर देशमा उद्योग धन्दा कल कारखाना चलोस्, रोजगारीको कुरो छ भनेर चाहिँ नि नेपाल विद्युत प्राधिकरणले सस्तो मूल्यमा यिनीहरूलाई सब्सिट्युटमा यिनीहरूलाई लाइन बिजुली बाल्न दियो। त्यो बिजुलीको पैसा 52 अर्ब 24 करोडबाट यिनीहरूले घटाएर हामी 21 अर्ब तिर्छौँ भने 21 अर्बबाट पनि हामी त्यति पनि तिर्न सक्दैनौँ, हामी 8 अरब तिर्छौँ भने 8 अरब पनि अहिले मिना गर्नको लागि केपी ओलीले के गरे भनेदेखि संसदमा आएर पहिलो भाषण प्रधानमन्त्रीले गर्दा के भने थाहा छ तपाईँले? सुन्नुभयो कि भएन? के भने केपी ओलीले भन्दाखेरि धनी छ भनेर बिजुलीको बिल लिन पाइन्छ, धनी छ भन्दैमा पैसा माग्न पाइन्छ, बिजुली बाल्दैमा पैसा माग्न पाइन्छ। हेर्नुहोस् केपी ओलीको बोली। भनेपछि केपी ओली कसको प्रधानमन्त्री रहेछन् भन्नुहोस् त तपाईँहरू आफै, कसको रहेछन्? भनेपछि तपाईँहरूले नै फेरि एमालेलाई जिताएर पठाउने तपाईँहरू होइन? म हो। अनि तपाईँहरू हाँस्नुहुन्छ है, अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई? अप्ठ्यारो लाग्छ कि लाग्दैन? केपी ओली कसको मान्छे रहेछ? केपी ओली तपाईँहरूको मान्छे रहेछ नेपालीको रहेछ? केपी ओली नेपालीको मान्छे रहेछन् कि रहन्छन्? हो, त्यस कारणले यो अभियानले के कुरा बुझाउँदैछ भन्दाखेरि नेताहरू सबै मारवाडीका पार्टनर हुन्। कुलमान घिसिङ त हट्दैछ हिजो, त्यो नर्मल कुरो, त्यो हट्छन्, जम्मै कुरा हट्छन्, बिजुलीको पैसा मिना हुन्छ। मेरो भनाइ के हो तपाईँलाई थाहा छ? त्यो कम्बोडियामा लगेको पैसा र यो बिजुलीको 52 अर्ब रुपियाँ पैसा उठाएर लघुवित्त र सहकारीको बिचरा गरिबहरूको ऋण तिर्देऊ न, ऋण तिर्देऊ। मैले लघुवित्तको पैसा तिर्नु हुँदैन भनेको छैन, ब्याङ्कको पैसा तिर्नु हुँदैन भनेको छैन। मैले यो उठाउने पैसा, राजस्व उठाएको पैसा चाहिँ गरिबहरूको तिर्देऊ न, यिनीहरूलाई झुन्डिएर मर्नु नपरोस् बाबा। यिनीहरूको फर्सीको गट्टो बिकेन, दुध बिकेन इलामको, इलामको चिया बिक्दैन। आज म त्यही किसानको कुरो बोलिदिँदैछु, यिनीहरूले कहाँबाट तिर्छन् पैसा? यिनीहरूको आज हालत भयो बाबा, यिनीहरूलाई तिर्देऊ न त्यति पैसा उठाएर। सरकार भनेको त देशको गार्जेन हो, हाम्रो गार्जेन हो पो भनेर भनेको त। त्यो भन्दाखेरि के भन्छन् थाहा छ केपी ओली? दुर्गा प्रसादलाई थुन्नुपर्छ भन्छन्। हेर्नुहोस् न, अब तपाईँहरू आ भन्नुहुन्छ, त्यही केपी ओलीलाई भोट हाल्नुहुन्छ भोलि पर्सि। अब हाल्ने कि नहाल्ने? अब इलामबाट अब होइन, म त भोट हाल्ने, म त व्यवस्था परिवर्तन गरेर, सुन्नुहोस्, व्यवस्था परिवर्तन गरेर, सुन्नुहोस्, म व्यवस्था परिवर्तन गरेर तपाईँहरूको ऋण मिना गराएर, लघुवित्त र सहकारीको ऋण मिना गराएर अनि मात्रै म चुनावमा जान्छु, नभए जाँदिनँ, म जाँदिनँ। म त्यो मान्छे हो, मलाई सबै कुरा पुगेको छ। मैले आज तपाईँलाई थाहा छ 32 देखि 33 करोड रुपियाँ पैसा मेरो सकियो, मेरो पर्सनल पैसा। मैले त्यो पैसाले अमेरिकामा घर किनेको भए 3टा आउँथ्यो, दिल्लीमा घर किनेको भए 5वटा आउँथ्यो। म अमेरिकामा लेमोजिन चढेर गाडी चढेर हिँड्न सक्थेँ, अरूको जस्तो जिन्दगी बिताउँथेँ मैले। तर मैले त्यो जिन्दगी खोजिनँ, त्यो सुख र सहेलको बाटो खोजिनँ। मैले त्यो पैसा किन खर्च गरेँ भन्दाखेरि मेरा दाजुभाइहरू दिनै पछि देश छोडेर गएका छन्, यिनलाई रोक्नुपर्छ। हेर्नुहोस्, देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस् त, देश छोड्नेको ताती देख्दाखेरि मेरो छाती फुट्छ। त्यसले गर्दाखेरि मेरो परिवार, मेरो श्रीमती, मेरो दिदी, मेरो छोरा बुहारी सबैजनाको एउटै चाहना के छ त मलाई थाहा छ? एउटै चाहना, यी नेपालीहरूलाई नेपालमै रोकौँ, नेपालमै रोकौँ। नेपाल बलियो बनाउनु छ भने, यदि नेपाल बलियो बनाउनु छ भने नि इलामको चिया बिक्री हुनु पर्यो। हेर्नुहोस्, प्रेमाचार्यले शरीरमा आगो लगाएर चाहिँ नि, पेट्रोल खनाएर आगो लगाएर चाहिँ आत्मदाह गर्दाखेरि तपाईँको त्यही पवन गोल्यानको कारणले हो जसले आज बिजुलीको पैसा तिरेको छैन। त्यो पवन गोल्यानलाई तपाईँहरू कालो मोसो लगाएर त्यो बाटोमा किन खेद्नुहुन्न, किन चप्पलको माला लगाएर घुमाउनुहुन्न त्यो तस्करलाई? तपाईँहरू गर्नुहुन्छ कि हुँदैन भन्नुहोस् त? गर्नुहुन्छ कि हुँदैन? पटक पटक हाम्रो देशलाई छिद्र छिद्र पारेर हाम्री देश, हाम्री मातृभूमिलाई बलात्कार गरेका छन् यहाँ केही तस्करहरूले। 16 परिवार मारवाडी छन्, 10 परिवार नेपाली छन् र 30 जना नेता छन्, केपी ओली लगायत। हेर्नुहोस्, सम्पूर्ण नेताहरू छन् यहाँ। सबैको नाम किन लिनु, समय आएपछि म लिउँला। तर आज यसको दोष लिनुपर्छ, जस लिनुपर्छ, अबजस लिनुपर्छ आजको प्रधानमन्त्री केपी शर्मा ओलीले। मैले यो अभियान किन सुरु गरेँ? तल कचन कवलमा 3टी चेलीले, एउटीले 15,000, एउटीले 40,000 र एउटी चेलीले 60, एउटीले 45,000, एउटीले 15,000 र एउटीले 60,000 तिर्न नसकेर एउटै बयरको आगोमा झुन्डिएर आत्महत्या गरे। के को पीडाले भन्दा लघुवित्त सहकारीको पीडाले। त्यस पछाडि प्रेम आचार्यले संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरे, त्यही इलामको छोराले। त्यत्तिकै मैले इलामबाट सङ्गठनको बीजारोपण गरेको होइन। यो बीजारोपण भनेको एमाले, काङ्ग्रेस र माओवादी, रासपा लगायत सम्पूर्णलाई चुनौती र च्यालेन्ज हो। यो त्यत्तिकै रोपिएको बिरुवा होइन। यो दुर्गा प्रसाई लहटमा आएको मान्छे होइन। म केपी ओलीले लहट भन्छन् नि, केपी ओली त मेरा हजुरबुवा मारेर जेल बसेका हुन्। मेरा हजुरबुवा विष्णुप्रसाद विमली, यहीँ प्रसिद्ध बेनु प्रसाई छन्, मेरा दाइ हुन्। बेनु प्रसादलाई सोध्नु होला, बेनु प्रसादलाई के न्युमा परेका हुन् भने मेरा हजुरबुवालाई भाला रोपेर मारिसकेपछि यिनीहरू ज्यान मारा हुन्, यिनीहरू ज्यान जेलमा परेका हुन्, जेलमा परेका हुन्। आज मेरा हजुरबुवाहरू जेल मरे, तर यो व्यवस्था परिवर्तन हुन्छ र आम नागरिकले सुख र शान्ति पाउँछन् भनेदेखि मरुन् भनेर मैले पनि चित्त बुझाएको। आज प्रेम आचार्य जस्ता मान्छेले शरीरमा पेट्रोल खन्याएर आगो लगाएर मर्नु पर्यो। कुरा बुझ्नुभयो के? त्यो प्रेम आचार्य भनेको इलाम जिल्लाको शान थियो, इलाम जिल्लाको इज्जत थियो। कहिल्यै जिन्दगीमा तपाईँहरूले आउने पिँढीसम्म र पुस्ता पुस्तासम्म इतिहासले नबिर्सिने गरी इलाम जिल्लाको त्यो प्रेम आचार्यले एउटा छाप छोडेर गएको छ। जाग ए बाबा जाग भनेर यो मैनबत्ती बल्यो नि अहिले, उसले त आफ्नो शरीरमा आफै आगो लगाएर बलिदिएर तिमीहरू उठ उठ भनेर पनि तपाईँहरू जाग्नु भएको छैन। ऊ आफू बलिदियो, प्रेम आचार्य आफू बलिदिएनन् तपाईँहरूलाई जगाउनको लागि। र त्यतिखेर मैले के भनेको थिएँ भन्दाखेरि यो कुनै बर्थडे केकको क्यान्डल बलेको छैन है, मान्छेले शरीरमा आगो लगाएर आत्मदाह गरेको छ। यो व्यवस्था परिवर्तन हुन्छ, गर्नुपर्छ, किनभने यो व्यवस्थाको आवश्यकता रहन्छ भन्ने कुरो किनभने अहिले आएर पुष्टि भयो कि भएन? केपी ओलीले के के गरे? संसदमा आउने बित्तिकै धनी छ भनेर पैसा लिन पाइन्छ, अनि एउटा गरिबको बिजुलीको बिल तिर्न सकेन भने त्यसलाई 25% पेनाल्टी लाग्छ। उनीहरूले आज 6 वर्ष भयो पैसा तिरेको छैन, 8 वर्ष, 8 वर्षको उ गर्ने भने 52 खर्ब 24 करोडको 2 खर्ब रुपियाँ पैसा त्यो जरिमाना मात्रै हुन्छ। त्यो मात्रै उठाएर तिर्दियो भने तपाईँहरू लघुवित्त र सहकारीको मान्छे सबै आजाद हुनुहुन्छ। मैले भनेको त यो पो त, मैले भनेको यो बुझ्नुभयो कुरो? अनि आज तलतिर घरको लिलाम भयो भन्छ, मासतिरको घर लिलाम भयो भन्छ, उता आत्महत्या गर्यो भन्छ। वृद्ध मनुवा मात्रै गएको हप्ता 9 जनाले आत्महत्या गरेछन् भाइ, 9 जनाले होइन, झापामा 9 जनाले आत्महत्या गरेछन्। अनि एउटा पङ्क्ति विदेश जाने मध्यम वर्गको, तल्लो वर्गको खाडी जाने, माथिल्लो वर्गको अमेरिका जाने।
अनि केही भएका लघुवित्त र सहकारीको कारणले सबै झुन्डिएर मर्ने, अनि डिप्रेसनको शिकार हुने, पागल जस्तो भएर बजारमा हिँडेको छ, पूर्व हिँडेको कि पश्चिम हिँडेको थाहा छैन। थाहा छ त? लघु हो कि होइन भन्नुहोस् त? अनि यत्रो हुँदा पनि, मैले यत्रो साथ दिँदा पनि मलाई पक्रिने अरे। मैले यत्रो साथ दिएको छु, लैजा केपी ओली पक्रेर मलाई कहाँ लान्छौ, कहाँ लान्छौ हेरौँ न। नेपाल त नेपालै हो। तिमीले मलाई पक्रेर लगिराख्दा भोलि मेरो पालो आउँदाखेरि नि कुन बाटो मैले कसरी घिसारेर ल्याउँछु नि। बाघले शिकार खेलेको त देख्नु भयो होला नि, शिकार हानेको कि देखा छैन? त्यसरी ल्याउने तागत दुर्गा प्रसाईले राख्छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने म कुनै एमालेका भातृ सङ्गठन, कुनै काङ्ग्रेसका भातृ सङ्गठन, माओवादीका भातृ सङ्गठनदेखि दुर्गा प्रसाई डराउँदैन। यी त टोले टुक्रे डन जस्ता भए। राजनीति गर्ने यस्तो हुँदैन। राजनीतिक भनेको कुरो के हो भने जुन राजनीतिकले सर्वहारा वर्ग र भुइँ मान्छेको आँसु पुस्छ, फुटेका घाउहरूमा मलम लगाउँछ, ती नागरिकहरूलाई रुन दिँदैन, ती नागरिकहरूको हरेक कुराको सहारा बन्छ, त्यस्तो राजनीति खोजेको हामीले। तपाईँहरूको सांसद यहाँबाट जितेर जानेले के गरे? के गरे? टोपी लगाउँछ, चिटिक्क दौरा सुरुवाल लगाएर, होइन? मेरो बुवाको सपना थियो भनेर। के छ बुवाको सपना? बुवाको सपना के थियो भन्दाखेरि यो संसार क्रिस्चियन बनाउने सपना थियो। मेरो बुवाले गरेको सपना म पुरा गर्छु, तपाईँहरूको सपना केही पुरा हुँदैन, घर जग्गा जमिन सबै लिलाम हुँदैछ। बुझ्नुभयो? त्यहाँ सुभाष नेमाङको छोरो आउँदैन बोल्नलाई। आयो? को आयो भन्दा दुर्गा प्रसाईको अभियान आयो होइन? हो, अब बुझ्नुभयो होइन? मैले भोट चाहिँ किन हाल्नुभयो तपाईँले अस्ति? रमाइलो रहेछ त कुरा त होइन, अहिले थाहा पाउँदैछन्। मैले के भन्दैछु, यो नेताहरूले, यो देशले एउटा पृथ्वीनारायण शाह भेटाएको थियो, सुन्नुहोस् कुरा, एउटा राजा महेन्द्र भेटाएको थियो, अर्को अहिले दुर्गा प्रसाई भेटाएको छ। दुर्गा प्रसाई
धन्यवाद, धन्यवाद।
यो छोराले मेरो सम्पूर्ण सम्पत्ति सक्न म तयार छु, तर म यिनीहरूलाई छोड्दिनँ, म यिनीहरूलाई छोड्दिनँ। किनभने म तपाईँलाई भन्छु, एउटा मैले भने नि तिनटी चेलीले आत्महत्या गरे, त्यहाँबाट पीडा भएको छ। अर्को तपाईँलाई थाहा छ, प्रेम आचार्यले आत्मदाह गर्यो, अर्को पीडा त्यो होइन। नि त्यस पछाडि, त्यो त हिजो अस्ति हो, त्यस पछाडि मेरो छोरीले यही देशमा एमडीको लागि नाम निकाल्दाखेरि सिट पाएन, मैले आज बाहिर पठाउनु पर्यो। आज मेरो छोरी डिप्रेसनमा गए जस्तो भएको छ, दिनै पछि रुन्छ। त्यो पीडा हो क्या, त्यो पीडा। यहाँ त उच्च शिक्षा लिन्छु भन्दा पनि पाउँदैन। म त्यसै छोड्दिनँ, म पनि एउटा छोरीको एउटा छोराको बाउ हो, म त्यत्तिकै लागेको मान्छे होइन। तपाईँले के बुझ्नुहोस् भने नि, तपाईँहरूलाई म भन्दैछु, तपाईँहरू खपेर अझै बस्नुभयो भने नि तपाईँहरूका श्रीमती यी मारवाडीले बाटामा ल्याएर भाँडा माझ्ने बनाएनछन् भने मलाई भन्नुहोस्, मलाई भन्नुहोस्। र यो देशबाट यो 16 जना तस्कर मारवाडीलाई हामीले लखेट्नुपर्छ, 30 जना नेतालाई हामीले लखेट्नुपर्छ। कुरो बुझ्नुभयो?
कोही आफै गाडी चढ्न थाले,
के गर्नु थाल्यो अरे?
गाडी चढ्न थाले त सार्वजनिक गाडी।
अब राजसभाको अहिले नयाँ नाटक आइरहेछ फेरि, सार्वजनिक गाडी चढ्नु पर्यो अरे, हेर्नु न। पत्रकार लगेर सार्वजनिक गाडी चढ्ने अरे। के सार्वजनिक गाडी चढ्नु? ती गाडी अलिक दिनमा ब्याङ्कले तान्दैछ।
महिला सिटमा बसेछन् फेरि।
अनि महिलाको गएर सिटमा बसे। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरो के भन्छु, बिचरा रवि लामिछाने नि केटाकेटी रहेछ के मान्छे, साह्रै केटाकेटी, साह्रै केटाकेटी के रवि लामिछाने, के भन्नु होइन।
नेपाली जनताले त्यही ठिक मान्छन् भनेर होला क्या।
अब त्यही ठिक मान्छन्, एकछिन हेर्छन् रमिता आँखाको एकछिनलाई विष मार्ने हो। यथार्थ कुरो के हो भन्दाखेरि यहाँ कम्युनिस्ट कस्ता कस्ता मान्छे काटेर आउने प्रचण्ड जस्ता मान्छेले केही गरेनन्। अब रवि लामिछानेको आश गरेर तपाईँहरूले आश गर्नुभयो र भनेदेखि सकियो कुरो। यहाँ यथार्थ बा तपाईँहरूलाई म एउटा कुरो सोध्छु, दुध खानु पर्यो भने नि भैँसीको फाँचामा पुग्नु पर्यो कि गाईका फाँचामा पुग्नु पर्यो? पर्यो कि परेन? सेतो त तपाईँको कटहरको चोप पनि आउँछ नि, त्यो उसको पनि आउने, डुब्रीको पनि चोप आउँछ नि सेतो माथि पहाडमा होइन? अनि त्यो त खान मिल्दैन नि त। त्यसले गर्दाखेरि म के भन्दैछु भन्दाखेरि धरातल टेकेर सत्य कुरा गर्दैछु। तपाईँलाई के भन्छु भने कृषि प्रधान देश भनेको छ। कृषि प्रधान देशका मान्छेको चियाको भाउ आजभन्दा 20 वर्ष अगाडि जुन थियो आज पनि त्यही छ। आजभन्दा 20 वर्ष अगाडि त्यो मान्छे 22 वर्षको थियो, अहिले 42 वर्षको भइसक्यो। चियाको भाउ चाहिँ त्यही 20 रुपियाँ कि कति छ अहिले?
अझ घट्दैछ,
कति छ?
घट्दैछ। मुन्टा चिया त्यसै लान्छ,
कुरा बुझ्नुभयो के? हरियो काँक्रो त्यही छ। यही इलामको हरियो काँक्रोलाई प्याक गरेर काठमाडौँमा त्यो पठाउन सक्ने वातावरण भयो भने नि कति पैसा आउँछ आउँछ। इलामको जतिको काँक्रो, इलामको जतिको तपाईँको चाहिँ फर्सीको मुन्टा, इलामको जतिको तपाईँको चाहिँ त्यो इस्कुसको मुन्टा र इलामको जतिको अकबरे खुर्सानी काठमाडौँ मात्रै पुर्याउन सक्नु प्याक गरेर भने नि कति पैसा आउँछ। अरू त छोडिदिउँ। आज इलाममा के छ थाहा छ? दुध लगेर अनिवार्य तपाईँको घिउ साट्नुपर्छ होइन, पैसा दिन नसकेर।
दुधको भाउ छैन, चियाको भाउ छैन, छैन, उँधो घटाउँदैछ,
दुधको भाउ छैन अनि चियाको भाउ छैन। उँधो उँधो 85 वर्षका बा यहाँ रुनु न हाँस्नु हुँदो रहेछ।
उँधो उँधो ल्याउँदैछ।
अनि त्यसले गर्दा अब केपी ओली के भन्छन् थाहा छ? घरमै बस्नुहोस् न, तपाईँहरूलाई के दिन्छ अरे भत्ता। त्यो भत्ता पनि लघुवित्तको मान्छेले आएर लान्छ होइन बा?
अनि हेर्नुहोस् है, यो कोठाको दाम गर्नु उही आउँछ, हामी बस्ने घरको उही आएर नापेर लिएर जान्छ।
लान्छ। ल हेर्नु, अनि उहाँलाई दिएको भत्ता नि तपाईँले अहिले जुन चक्लेट खान पाउनुभयो छ, त्यही सहकारी र लघुवित्तको किस्ता तिर्याउँदा ठिक्क होइन?
खोइ ठिक्क ठिक्क त्यसैको खसी, त्यसै घोडा, त्यसै घोडा,
त्यो के बनाएको छ के? त्यसैको घोडा। अनि केपी ओली कस्ता जाली कुरा गर्छन्। दमकको टावरमाथि कहाँ धान फल्छ त? धान फल्छ र टावरमाथि? हेर्नुहोस्, रेल ल्याउने एक रेल मान्छे छैनन् देशमा। युवा जति जम्मै पठाएर अनि कुन चाहिँ मान्छे रेलमा चढ्छ? अनि पूर्व
खालि उल्टा उल्टा गर्छ, उल्टा उल्टा गर्छ खालि, होइन
85 वर्षको मान्छेले त्यसो भन्नु हुँदैछ।
उल्टा उल्टा।
ल यता आउनुहोस्, बाको र मेरो पो कुरो मिलो।
धन्यवाद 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 धन्यवाद।
ल हेर्नुहोस्,
तपाईँ वैकुण्ठमा बास गर्नुहुन्छ, जनता कति भलाइ गर्नुभएको छ तपाईँले।
मैले हो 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 हुँदैन हो
बोल्दै पनि कति भलाइ छ त? भात पकाएर दिएर भलाइ होइन नि, भात पकाएर दिएर भलाइ हुँदैन नि, बोल्न कति भलाइ हुन्छ। यी जनता थामिएको छैन, आदि मरिसक्थे।
मर्थे।
तपाईँले यति नबोल्ने आदि मरिसक्थे।
बा कति वर्षको हुनुभयो तपाईँ अहिले?
85
85। के हो नाम तपाईँको?
चुडाबहादुर खड्का।
तुलाबहादुर खड्का। ल अब तपाईँहरूले के बुझ्नुहोस् भने यस्तो 85 वर्षको मान्छेलाई पीडा छ, युवाहरू दैनिक देश छोडेर गएका छन्। आज उहाँको अहिले मृत्यु भयो भने नि सायद क्रिया गर्ने छोराछोरी यहाँ छन् कि छैनन् मलाई थाहा छैन। आज हरेक मान्छेहरूको त्यो चाहिँ
नेपालको जनता त एक भाग पनि छैन, तिन भाग चार भाग तिन भाग त गइसकेको छ, छैन।
गइसके बाहिर। अनि को मान्छे खुसी छ?
अनि घरमा डन्ठा लिएर आइरहेको छ।
लघुवित्त र सहकारीको मान्छे।
एक मान चामल पैसा खोजेर ल्याएर खोलेर खुवाएर छोराछोरी स्कुल पठाएको छ। एक मान चामल भोलि कहाँ ल्याएर तिर्ने? सानो मजदुर मान्छे बिक्दैन, दोकानमा पनि बिक्दैन मजदुर मान्छे, जेरा मान्छे बिक्दैन। अनि पीडित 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 बोल्न र क्वाँ रुनमा नसकेको छ हौ।
बाहिर हुँदै हुनुहुन्छ यो।
आँसु आउँछ बोल्दाखेरि, आँसु आँसु आउँछ।
हेर्नुहोस् न, बेला हेरेर यस्तो आँसु आउँछ अनि यस्तो पीडा छ, अनि के गर्नु ल भन्नुहोस् त?
यो अत्याचार पीडित भएको छ कि आइया भन्न पनि सकेको छैन। पीडित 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 सबै पीडित पीडित।
पीडित सबै, मैले इलामका जनतादेखि लिएर फिदिम, ताप्लेजुङ, पाँचथर यो सबै झापा जिल्लाका जनता निस्कर बाटोमा सुत
अब चियाको भाउ ठुला बडाले कन्सिल गर्छ, व्यापारी उँधो उँधो घटाएर चिया चाहिँ उँधो उँधो ल्याउँछ, जति छोटो टिपेर दियो त्यति उँधो भाउ ल्याउँछ, यति अनि भन्छ झारेको उँधो हो, खिच्यो खिचे, मारेको मारे।
ल्याउँछ। दुई पत्ता एक सुइरो भन्छ, पैसा चाहिँ झारेको झारै छ, खिचेको खिचे। अनि
बेलुका एक माना चामल खोजेर ल्याएर छोराछोरी खोलिदिएर स्कुल पठाउँछ। ती बिरामी हुँदा के खुवाउने, के के दबाई खुवाउने, कहाँ लाने, भात के खाने, त्यो दल बित्ता चाहिँ कहाँ तिर्ने र?
अनि अनि लघुवित्तको किस्ता कहाँबाट तिर्ने हो?
अनि जोड्नलाई के गर्छ?
ल हेर्नुहोस् कति पीडा रहेछ, कति पीडा, कति छटपटी। यो कुरा बा रुनु ल।
होइन बोल्दा आँसु आउँछ,
अच्छा,
रोएको छैन।
यहाँको सांसदलाई के भन्नुहुन्छ?
यहाँको सांसदलाई अहिले तपाईँको विचारमा के छ तपाईँको कुरा?
कहाँको सांसद?
यहाँको इलामको
सांसद
सांसदलाई के भन्नुहुन्छ?
खै भोट माग्नेलाई सबै घर पछि गए। अहिले एउटा मन्दिर बनाउँछु भनेर मैले एक रोपनी जग्गा दिएको, त्यो अहिले चिन्दा पनि चिन्दैन।
कहाँ बनाउन आँट्नुभयो मन्दिर?
मेरो घरकै छेउमा रहेछ। अब कहीँ
ल म 50,000 रुपियाँ पैसा तपाईँलाई पठाइदिन्छु मन्दिर बनाउनलाई। ल ल ल ल बा बस्नुहोस्, तपाईँ त्यहाँ बस्नुहोस् त।
कहीँ
ल म 50,000 मन्दिर बनाउन, के को मन्दिर बनाउने हो म पठाइदिन्छु। उहाँ हाम्रो हरि श्रेष्ठसँग सम्पर्क गर्नुहोस् ल बा। ल त्यसले गर्दाखेरि हेर्नुहोस्, मैले भन्न खोजेको कुरो के हो तपाईँहरूले बुझ्नुभयो? ल खुसी थिए भने एकजना 85 वर्षका मान्छेले जसले धरती छोड्दैछन् अब छिटै हो, उहाँ पनि खुसी हुनुपर्थ्यो नि त, किन छैनन्? र एउटा आज 16 वर्षको युवा एसएलसी पास गर्ने बित्तिकै किन विदेशिन्छ? र आज 85 वर्षको मान्छे पनि रोएको छ, 16 वर्षको युवा पनि रोएको छ, किन यस्तो खालको राजनीतिक भयो? त्यसले गर्दाखेरि म सम्पूर्ण तपाईँहरूसँग म के अपिल गर्न चाहन्छु, एकछिनै साथी हो, हेलो, म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू सबैजनाले के बुझ्नुहोस् भने मैले बिदा लिएँ र मलाई एउटा खुसी के लाग्यो भने हिजो इलाम आउँदाखेरि सङ्गठन बनाउनलाई हिजो म पहिलोचोटि के भयो तपाईँको पाँच थर जाँदाखेरि सङ्गठन बनाउन जम्मा 5जना पनि आएको थिएनन्, ऊ परबाट उह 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 गर्थे, अम्लाले पनि देखाउँदैन थिए, जिस्क्याउँथे क्या। इलाममा पनि सङ्गठन बनाउन आउँदाखेरि उह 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 गर्थे, जिस्क्याउँथे। पहिला नि तपाईँको तलतिर हाम्रो माथि आठराई पहाडतिरका लिम्बू साथीहरू मधेसतिर यसो अम्लो देखायो भने पनि अम्लोमा औलो लाग्छ भनेर नि ओठले उह उह गर्थे अरे मधेस, त्यस्तै जिस्क्याउँथे। आज यो हल खचाखच भएको छ, जीविसको यही होइन ठुलो हल खचाखच भएको छ, यहाँ गर्मी भएको छ होइन? र यति भेला भएर तपाईँले गर्नु भनेको र हामीलाई साथ दिनु भनेको धेरै ठुलो कुरा हो। र हाम्रो घोषणापत्र बाहिर छ, धेर राखेको छैन, 100 रुपियाँ मूल्य छ, त्यो लिएर जानुहोस्, त्यो घोषणापत्र पढ्नुहोस् पहिला। कुरा बुझ्नुभयो कि? सबैजनाले पढ्नुहोस्, अध्ययन गर्नुहोस् के रहेछ दुर्गा प्रसाईको विचार। पृथ्वीमा जन्मेपछि नि त्यसको बाँच्न पाउने, खान पाउने, लाउन पाउने, बस्न पाउने जन्मसिद्ध नैसर्गिक अधिकार हो। त्यसको कसैले पनि घर जग्गा जमिन खोज्न पाउँदैन भन्ने मान्छे हो म। कुरा बुझ्नुभयो? ल त्यो भन्दै मैले बिदा लिन चाहेँ, म बिदा लिँदैछु र तपाईँहरू भेला भइदिनु भयो र सञ्चारकर्मी साथीहरूलाई अघि सम्बोधन गर्न बिर्सियो र सुरक्षाकर्मी साथीहरू सम्पूर्णलाई म नमस्ते भन्दै बिदा लिन चाहन्छु। नमस्कार।